नमस्कार, म मिसु श्रेष्ठ, काँडाघाटी काठमाडौँबाट। यो हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेज हो। आज शनिबार लघुकथा सम्बन्धी कार्यक्रम शनिबार विशेष लिएर यहाँहरूसामु उपस्थित भइसकेको छु। आज मिति 2082 साल जेठ 3 गते, तदनुसार 17 मे 2025। हामी प्रत्येक दिन नेपाली समयअनुसार साँझको 8:30 बजे हाम्रो लोककथा केन्द्र नेपालको फेसबुक पेजबाट उपस्थित हुने गर्छौँ। हाम्रो लोककथा केन्द्र नेपालका व्यवस्थापन समूहले छनौट गरेका केही लघुकथा जुन आज प्रेषित भएका मध्येबाट हुने गर्छन्, मैले वाचनमा राख्ने गर्दछु र मैले वाचन गरेका लोककथाहरूको लघु समीक्षा हुने गर्दछ। आज लघु समीक्षा गर्न समीक्षकको रूपमा उपस्थित हुनुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सर। उहाँ क्यानाडाबाट, म नेपालबाट र यहाँहरू संसारको विभिन्न देशबाट र नेपालबाट पनि हामीलाई निहालिरहनु भएको छ। लघुकथाको उन्नयन र विकासमा यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै एकैछिन लघुकथा गानबाट पनि स्वागत गर्न गइरहेकी छु, स्वीकार्नुहोला।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेखन।
लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघु कथा,
आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
सात सालमा सुरु भयो लघु कृति लेखन, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सात सालमा सुरु भयो लघु कृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा, आहा हाम्रो लघु कथा, आहा राम्रो लघु कथा।
आख्यानको सानो रूप ठुलो छ है गुण।
सर नमस्कार छ सर, स्वागत छ।
नमस्कार मिसुजी।
आज पनि देख्न त सकेका छैन सर।
मैले तपाईँलाई सुरु गर्दाखेरि देखेँ, अब यहाँ पनि त्यस्तै ब्ल्याङ्क छ। अब यही संवादबाट साटासाट गर्नुपर्छ तपाईँ र मैले।
हजुर हुन्छ सर। मैले सर यहाँ एकैछिन उपस्थित निहालौँ। शान्ता साकी म्याम देखेकी छु, म्यामलाई हार्दिक नमन छ, स्वागत छ। खेमराज पोखरेल सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन छ, स्वागत छ सर। महेन्द्र नेउपाने सर हुनुहुन्छ, सरलाई पनि स्वागत छ, नमन छ। राजु छेत्री अपुरु सरलाई पनि हार्दिक नमन, स्वागत छ। रुद्र अधिकारी सरलाई पनि स्वागत एवं नमन गर्दछु सर। जानकी कर्मचारी दिदीलाई पनि देखेकी छु, दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ। राजकुमार राजभण्डारी सर पनि देखिनु भएको छ, सरलाई पनि हार्दिक नमन एवं स्वागत छ।
खगेन्द्र बस्याल सरलाई पनि हार्दिक नमन छ, स्वागत छ सर। अरुण नदी खतिरज्यूलाई पनि हार्दिक नमन छ, स्वागत छ। दिपा गुरुङ म्यामलाई पनि स्वागत गर्दछु, नमन गर्दछु म्याम। निर्मला बराल दिदी हुनुहुन्छ, दिदीलाई पनि हार्दिक नमन छ, स्वागत छ। धन्वन्तरी मिश्र सरलाई पनि हार्दिक नमन एवं स्वागत छ। त्यस्तै लिटरेचर लभर भनेर पनि यहाँ उपस्थित देखिनु भएको छ, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। कवि केशरज्यूलाई पनि स्वागत गर्दछु, नमन गर्दछु। मनिष कुमार शर्मा सरलाई पनि स्वागत छ, नमन छ। राजन कार्की भाजुज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन छ, स्वागत छ। लगायत यहाँ पहिलो चरण जोडिनुभएका सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै बाँकी उपस्थितको अपेक्षासहित म कार्यक्रम अगाडि बढाउँ सर।
हजुर, अगाडि बढाउँ, अब समयले हामीलाई पर्खिँदैन, अगाडि बढाउँ।
हजुर, पर्खिँदैन सर। हरो खेमराज सर, कुसुमाकर सर लगायत अर्को भर्खरै कि अर्को कार्यक्रममा पनि देखेको थिएँ है सर मैले।
अर्को कार्यक्रमबाट यता आएको।
हजुर सर, एकदमै धेरै धेरै स्वागत छ सर। अब हामी लघुकथा वाचनबाटै कार्यक्रमलाई अगाडि बढाउँ। पहिलो लघुकथा रहेको छ आजको लागि लघुकथाकार प्रभा देवी पौडेलज्यूको लघुकथाको शीर्षक रहेको छ परिचय। लघुकथा यसरी सुरु हुन्छ। बा, कलेजबाट एक हप्ताको भ्रमण लाने रे, मलाई पैसा चाहियो। छोराका कुरा सुनेर बाले भन्नुभयो, यो कुन सा ठुलो कुरा भयो र बाबु, बरु कति चाहियो भन्। त्यस्तै लुगा कपडा, पकेट खर्च र कलेजमा बुझाउने गर्दा 30,000 दिनु न। यो रकम छोराको लागि सामान्य भए पनि बाको लागि निकै उकालो थियो। तर पनि छोरा पढाइमा निकै सिपालु भएको कारण उनले कुनै नास्ति नगरी खुसी साथ पैसाको जोहो गरिदिए। उसले कलेजमा दिनुपर्ने रकम छुट्याएर आफूलाई मन परेका ब्रान्डेड कपडा र जुत्ता किन्यो। पहिला आफूले लाउँदै आएका कपडा माग्नेलाई दिनु है आमा भनेर बोरामा पोको पारिदियो। भ्रमण जाने दिन आयो। आफ्नो एउटा मात्र सन्तान अहिलेसम्म बाउआमाको काख नछोडेको उसको मनले मानेन। उनी पनि कलेज पुगे। बस हिँड्ने तयारीमा थियो। उसको एउटा साथीले उसलाई देख्ने बित्तिकै चिनिहाल्यो र खबर दियो। विनोद बसबाट तल झरेर बालाई एकान्त लग्यो र झर्किँदै भन्यो, बुढा तिमीलाई यही बेलामा मेरै पुरानो टी-सर्ट लगाएर चिनिन आउनु पर्यो होइन? यो सुनेर बाले उत्तर दिए, हेर छोरा, अहिलेसम्म फलानाको छोरो भन्दा मेरो छाती गर्वले ठुलो हुन्थ्यो, तर आज आएर तँलाई यो मेरो बाउ भनी चिनाउन लाज लाग्यो होइन? लघुकथा समाप्त भइसकेको छ। निकै समय सान्दर्भिक लघुकथा लेख्नु भएको छ प्रभा म्यामले। उहाँले भरतपुर 9 चितवनदेखि प्रेषित गर्नुभएको लघुकथा मैले वाचन गरिसकेँ सर। प्रभा देवी पौडेल म्यामलाई बधाई, शुभकामना एवं आभार पनि व्यक्त गर्दछु र यसको समीक्षा गर्नुहुन डाक्टर कुसुमाकर शर्मा गौतम सर क्यानाडाबाट हुनुहुन्छ, सरलाई हार्दिक नमन गर्दछु, स्वागत गर्छु सर। यो लघुकथा वाचनको लागि अनुरोध पनि गर्छु। लता केसी दिदी हुनुहुन्छ, दिदीलाई हार्दिक नमन गर्छु, स्वागत गर्छु। प्रार्थना खनाल म्याम हुनुहुन्छ, म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। वन्दना घिम्रे म्यामलाई पनि स्वागत गर्छु, नमन छ म्याम। विष्णु प्रसाद उप्रेती सरलाई पनि स्वागत एवं नमन छ। गणेश नेपाली सर हुनुहुन्छ, यहाँलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउनु हुन सरलाई मैले अब अनुरोध गरेँ सर।
धन्यवाद मिसेजी। हामी आज शनिबार हाम्रो लघुकथा केन्द्रद्वारा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रमको नामै शनिबार विशेष। नेपालबाट मिसेजी र म क्यानाडाबाट उपस्थित सबैलाई म नमस्कार गर्छु र स्वागत पनि गर्छु। समय जहिले पनि छोटै हुन्छ। भर्खरै एउटा कार्यक्रममा थियौँ हामी, अहिले यहाँ फेरि आइपुगेका छौँ। शनिबारको दिन यहाँ पनि असार मसान्त लागेको जस्तो दौडादौड भएको छ आज चाहिँ।
अब हामी लघुकथातिर लागिहालौँ। यो लघुकथा पहिलो परिचय भन्ने लघुकथा प्रभादेवी पौडेलले लेख्नुभएको लघुकथा वाचन भइसकेको छ। यो लघुकथामा चाहिँ छोराले बाउलाई पुरानै टी सर्ट लाएर किन आएको भनेर झपारेको प्रसङ्गले उठाउनु भएको छ यसलाई। यो लघुकथामा दुईटा इस्यु छन्। यसमा यो लघुकथाको मुद्दा उठाइएको एउटा हाम्रो बोर्डिङमा पढाउने चलन जुन छ त्यो उचित हो कि होइन, एउटा कुरा छ यसमा। अनि अर्को बोर्डिङमा पढाइसकेपछि हाम्रा साना साना बालबालिकामा आउने जुन एउटा चेत भनौँ न, त्यो पनि भेदवाला चेत, डिस्क्रिमिनेसन भन्छ अङ्ग्रेजीमा। त्यो भेद कस्तो भने आफू कुन धरातलमा छु र बोर्डिङले हामीलाई कस्तो धरातलको कल्पना बनाउन दिन्छ, बनाइदिन्छ, त्यो इस्यु चाहिँ यसमा भएको छ। बाउले दुःख गरेर चाहिँ छोराछोरीलाई चाहिँ बोर्डिङमा पढाउने, अनि त्यो बोर्डिङले राखेका नाना थरीका कार्यक्रममा भाग लिनलाई पैसा दिनुपर्ने, तर पछि गएर के भने त्यही बाउ छोराको तुलनामा चाहिँ गरिब पुरानो टी सर्ट लगाएको अथवा चाहिँ आफ्नो साथीलाई चिनाउन पनि लाज मान्नुपर्ने हो। त्यो दुईटा एकदमै राम्रोसँग यो लघुकथामा उहाँले राख्नु भएको छ। त्यसको निम्ति उहाँलाई धेरै धेरै बधाई। यसले चाहिँ चिन्तनको कुरा पनि गरेको छ। के भने हामीले बच्चा बच्चीलाई महँगा महँगा स्कुलमा एउटा प्रोग्राममा 30,000 भनेको छ, 30,000 धेरै हो, त्यस्ता त कति हुन्छन् कति, त्यस्तोमा राखेको छ। आफूको दुखी भएर गरिब भएर छोराकै फालेको टी सर्ट लगाएर पनि त्यसरी पुर्याउँछौँ, त्यो कतिको जायज हो? र त्यसको नतिजा के निस्क्यो भने एउटा सांस्कृतिक फरक भनौँ न, अथवा सोचको फरक अथवा चेतनाको फरक नै कस्तो आयो भने छोरो चाहिँ बोर्डिङ पस्यो अथवा धेरै पैसा तिरेको स्कुलमा पढ्यो भने त्यही अनुसारको उसको सोच बढ्छ र आफ्नै बाबुआमालाई आफ्नै घरलाई चाहिँ गरिब घर देख्छ, नराम्रो देख्छ, अरूहरूका अगाडि मेरो बाउ यस्तो छ भन्ने देखिन्छ भन्ने एउटा जुन चेत आउँछ त्यो चाहिँ गलत हो भन्ने यो लघुकथाले देखाएको छ। एकदमै राम्रो कुरो यो, त्यसैले यो लघुकथा राम्रो छ। यसको बुनोट बुनोट हेर्दाखेरि सुरुवात चाहिँ बा कलेजबाट एक हप्ता भराउन लाने रे, मलाई पैसा चाहियो भन्नेबाट सुरु गरेको छ। भनेपछि कस्तो भने हामी भन्छौँ नि, लघुकथा सुरु गर्दाखेरि आकस्मिक सुरु हुनुपर्छ, कुतूहलता हुनुपर्छ र रहस्य खोल्नु हुँदैन भनेर भनिन्छ। त्यो ठ्याक्कै यो त्यसमा सुरुवात भएको छ अनि विकास पनि त्यही अनुसार भएको छ र अन्त्य चाहिँ साह्रै गाह्रो, जस बाउलाई चाहिँ अन्त्य बाउले आफ्नो बाउलाई सम्झेर आफ्नो बाउको छोरो फलानाको छोरो भन्दा चाहिँ आफू गर्व गर्ने, तर आफ्नो छोराले चाहिँ बाउ चिलाउनलाई नै लाज लाग्ने भनेर राम्रो एउटा सन्देशसहित र बीच वाक्य पनि छैन यसमा, त्यसले अन्त्य गर्नुभएको छ, राम्रो छ। अब यसमा एउटा दुईटा कुरा चाहिँ भन्नुपर्ने के देखिएको छु भने आजकल धेरै लघुकथाहरू राम्रा हुन थालिसकेका छन्, तैपनि यो लघुकथाहरूमा विशेष गरी कथानक जुन छ, कथामा कालखण्ड कति लामो हुने, कति छोटो हुनुपर्ने, कतिसम्मको लघुकथालाई चाहिँ कालखण्ड भयो भने लघुकथा मान्ने अथवा लघुकथामा कालखण्ड मिलेन भने के भन्ने कुरा अलिकति अझै अन्यल छ। त्यसले गर्दाखेरि मैले त्यसमा अलिअलि अनुसन्धान गर्न थालेको छु। लघुकथा बनाउँदाखेरि कथानक चाहिँ एउटा कालखण्डमा मात्रै हुनुपर्छ। धेरै कालखण्ड भयो भने त्यो लघुकथालाई कालखण्ड दोष भनिन्छ। दोष लाग्यो भने त लघुकथा मानक भन्न सकेन, दोष एउटा लागिहाल्यो। मानक बन्नलाई चाहिँ दोषहरू रहित हुनु पर्यो, त्यही भएर मानक हुन्छ। अब यो लघुकथामा हेर्दाखेरि बा कलेजबाट एक हप्ता भ्रमण लाने रे, मलाई पैसा चाहियो, यो एउटा घटना हो। त्यो घटना घरमा भरे घट्या हुन सक्छ बालाई चाहिँ पैसा माग्दाखेरि। यो रकम छोराको लागि सामान्य भए पनि बाको लागि निकै उकालो थियो। तर पनि छोराको पढाइमा निकै सिपालु भएको कारण उनले कुनै नाइनास्ती नगरी खुसी साथ पैसाको जोहो गरिदिए। एउटा घटना पैसा माग्ने छ, त्यो पैसा मागे घरमा नि हुनसक्छ, अनि जोहो गर्नलाई त उनले त केही त गर्नु पर्यो। यहाँनिर चाहिँ फरक भयो, दुईटा घटना भए, दुईटा कालखण्डमा भयो। त्यो जोहो गर्दाखेरि हुनसक्छ उनले आगे कतै जागिर खान्थ्यो भने त्यहाँ हाकिमसँग पेस्की पो मागे कि, अथवा साथीसँग पो मागे कि, अथवा हो यी यो जुन छ यो घटनाहरू यो चाहिँ फरक कालखण्डमा भएका हुन्। हामीले घटना हेर्नु पर्यो र कालखण्ड हेर्नु पर्यो। यहाँनिर दुईटा कालखण्ड भयो। अब तेस्रोमा जाउँ। उसले कलेजमा दिनुपर्ने रकम छुट्याएर आफूलाई मन परेको ब्रान्डेड कपडा र जुत्ता किन्यो। हेर्नुहोस् है, कालखण्ड के भइरहेछ भने जम्प भइरहेछ समय। एउटा समयमा पैसा माग्यो, दोस्रो समयमा उसले पैसा जम्मा गर्यो, तेस्रो समयमा छोरो चाहिँले गएर जुत्ता किन्यो, कहीँ जानु पर्यो होला नि सुपर मार्केट, त्यो जानलाई त अर्कै दिनमा गयो होला, अर्कै हप्ता गयो होला, अथवा अर्को दिन गयो होला, जम्प हुँदैछ। त्यसपछि फेरि पहिला आफूले लाउँदै आएका कपडा माग्नेलाई दिनु है आमा भनेर बोरामा पोको पारिदियो। एउटा सुपर मार्केटमा गएर जुत्ता किन्यो, एउटा कालखण्ड हो। अर्को फेरि के भने पुरानो जुत्ता ल्याएर बोरामा पोको पारिदियो। त्यो समयको अन्तराल धेरै फरक भयो, किन एउटा समय अर्को समय हुँदै घटना र समय फरक हुँदै गयो। त्यसले गर्दाखेरि यो अझै अगाडि जाँदाखेरि भ्रमण जाने दिन आयो, अर्को कालखण्ड हो यो। कति दिन हो? एक महिनापछि वा एक हप्ता भ्रमण जाने भने कहिले हो त्यो त भनेको छैन, एक हप्तालाई जाने भने अनि भ्रमण जाने दिन आएको एक महिनापछि आएको हो कि 2 महिनापछि आएको हो कि, त्यो अर्कै काल भयो, अर्कै समय भयो। त्यो चाहिँ घटना घटेको। अनि उनी पनि कलेज पुगे भनेपछि फेरि त्यसै दिन त्यो दिन उनी पनि त्यहाँ पुगे भनेपछि यहाँ जम्मा जम्मी कति भनेपछि 4वटा 5वटा कालखण्डहरू भए एउटा लघुकथामा, र त्यसमा घटेका घटनाहरू भए। त्यसले गर्दाखेरि लघुकथामा यसरी धेरै कालखण्डहरू भएको र काललाई जम्प गर्दै, समयलाई जम्प गर्दै धेरै समय लगाएर लघुकथा बनेको हुनाले, कथानक बनेको हुनाले यो लघुकथालाई कालखण्ड दोष भनिन्छ। यस्ता लघुकथा हामीहरू सकभर नलेखौँ, एउटा मात्रै कालखण्डमा सीमित पारेर लघुकथालाई लेख्नुपर्छ। यो उदाहरण प्रभादेवी पौडेलको लघुकथालाई उदाहरण बनाएर मैले चाहिँ आज कालखण्डको अलिकति भने यहाँहरूले कति बुझ्न सक्नुहुन्छ, उदाहरण समेत भने हुनाले केही बुझ्न सक्नुहोला। तर यो सुनेर भन्दा पनि लेखेको अब एउटा लेख मैले राखेको छु, लेख आउँछ होला, त्यो लेखबाट पनि यहाँहरूले बुझ्न सक्नुहुनेछ। यति भनेर प्रभादेवी पौडेलज्यूलाई उहाँले जुन इस्यु उठाउनु भएको छ दुईटा यो लघुकथा मार्फत, त्यो इस्युको निम्ति धेरै धेरै बधाई दिन्छु। मेरो समीक्षा सिद्धि मिसुजी।
हजुर सर, मैले सुनिरहेकी छु सर, अनुमान गर्न सकेकी छु। अर्को डिभाइसमा पनि हेरेर यसो अलिक सहज महसुस पनि भइरहेको छ। आज अलिकति मेरो स्वर चाहिँ कसो कसो भइरहेको रहेछ सर, अहिले थाहा पाएँ पानी परेको थियो, मलाई अलिकति असर गरिहालेछ जस्तो लाग्यो। सरलाई धेरै धेरै आभार व्यक्त गर्दछु। सरले खास गरी कालखण्ड दोष, सन्देश र समग्र कुरालाई हेरेर आफ्नो समीक्षा समापन गरिसक्नु भएको छ। पहिलो लघुकथा प्रभादेवी नामको परिचय कथाको लागि। यहाँ मैले थप उपस्थित देखेकी छु बाबुराम नेउपाने उच्च सरलाई हार्दिक नमन छ, स्वागत छ। शान्ता भण्डारी थपलिया म्याम हुनुहुन्छ, नारायण कोइराला सर देखेकी छु, रुद्र अधिकारी सर हुनुहुन्छ, शिवलाल अधिकारीजी हुनुहुन्छ, इन्द्रराज पौडेल, राजेन्द्र कार्की, लीलाराज दाहाल सर, कपिल देव चापागाई सर, टिकाराम जोशी, पण्डित राम सर पनि देखेकी छु, तारा श्रेष्ठ म्याम हुनुहुन्छ, शर्मिला छेत्री म्याम, दधिराम गेलाल सरलाई पनि देखेकी छु, त्यस्तै नन्दराज थपलियाजीलाई पनि देखेकी छु, पतिजीलाई पनि स्वागत छ। सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै म अब दोस्रो लोककथा वाचनतिर गइरहेकी छु। आजको लागि दोस्रो लोककथा रहेको छ। लघुकथाको शीर्षक अनुहार रहेको छ। लघुकथाकार हुनुहुन्छ नारायण कोइराला। उहाँ तानसेन नगरपालिका वडा नम्बर 7 का स्थायी बासिन्दा हुनुहुन्छ भने स्थायी हुनुहुन्छ, उहाँको ठेगाना हो भने हाल चाहिँ उहाँ कुवेतमा रहँदै आउनुभएको छ र उहाँको लघुकथाको शीर्षक अनुहारको वाचन यसरी सुरु गर्न गइरहेकी छु। हुरी बतास मेरो पछाडि दौडिँदै थिए। म बाँच्नको लागि बुढो रुखलाई समाए। हुरी बतास आपसमा झगडा गर्दै थिए। हुरी बतासको झगडामा परेर जङ्गलका कलिला रुखहरू गर्ल्याम गुर्लुम ढले। मैले कलिला रुखहरूलाई निहाल्दै थिएँ। सोचे, यिनीहरूको गल्ती के छ? के कलिला रुखहरूको बाँच्ने अधिकार छैन? मनमा प्रश्नहरू बढ्दै थिए। बुढो रुखबाट आवाज आयो, तँलाई पनि कलिला रुखहरू जस्तै डल्ने मन छ? मैले हत्तपत्त भने, छैन छैन। कलिला रुखहरूतिरको ध्यान बुढो रुखतिर फर्काए। बुढो रुखको अनुहार हेरे, दानव जस्तै भयङ्कर लाग्यो। आफू मात्र बाँचेर अरूलाई ढलाउन हुरी बतास चलाउने नायके मै हुँ भन्ने आवाज आयो। मेरो शरीर जिरिङ्ग भयो, मस्तिष्कमा तरङ्ग आयो, आँखामा देश चलाउने बुढा नेताको अनुहार। कथा समाप्त भइसकेको छ। धन्यवाद छ सुन्दर लघुकथाको लागि लघुकथाकार नारायण कोइराला सरलाई। सरको लघुकथा वाचनको अवसरको लागि आभार एवं यस्तै सशक्त कलम यात्राको लागि शुभकामना पनि व्यक्त गर्दछु। यस लघुकथाको समीक्षा गर्नुहुनेछ डाक्टर कुसुमाकर शर्मा गौतम सरले। उहाँ क्यानाडाबाट हुनुहुन्छ। म लघुकथा वाचनमा काँडाकाटी काठमाडौँबाट र यहाँहरू सम्पूर्ण यहाँ उपस्थित थप देखेकी छु। इन्दिरा चापागाई म्याम हुनुहुन्छ, म्यामलाई पनि हार्दिक नमन गर्दछु, स्वागत छ। आचार्य प्रभा म्यामलाई पनि हार्दिक नमन छ, स्वागत छ। विवेक शर्मा गौतम सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै फेरि पनि सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दै कार्यक्रममा अगाडि बढाउनु हुन सरलाई मैले अनुरोध गर्छु। सर।
हस्, धन्यवाद मिसुजी। हामी कार्यक्रमको दोस्रो चरणमा आइसकेका छौँ। यो कार्यक्रम हाम्रो लघुकथा केन्द्रबाट सञ्चालित छ। कार्यक्रम शनिबार विशेष। म कुसुमाकर शर्मा क्यानाडाबाट र मिसुजी काठमाडौँबाट हुनुहुन्छ, काँडाघारीबाट। फेरि पनि यहाँहरूलाई सबैलाई स्वागत छ। दोस्रो लघुकथा अनुहार भन्ने शीर्षकमा छ, नारायण कोइरालाजीले लेख्नुभएको। नारायण कोइरालाजीलाई पनि देखाएको छु यहाँ। नारायण कोइरालाजी एकदमै छोटा र एकदमै प्रभावकारी कविता लघुकथाहरू लेख्नुहुन्छ। असाध्यै मनपर्छ मलाई उहाँको लघुकथाहरू। छोटा हुन्छन् र भाव एकदमै गहिरो हुन्छ। त्यसैले हाम्रो लघुकथामा चाहिँ बम जस्तै पड्किनुपर्छ, अणुसामर्थ्य हुनुपर्छ भन्ने जुन भनाइ छ त्योसँग ठ्याक्कै मिल्छ। उहाँका लघुकथाहरू छोटा हुन्छन् अनि पड्किन्छन्, बम जस्तै पड्किन्छन्। त्यसले गर्दा उहाँको छुट्टै पहिचान छ लघुकथा लेखनमा। त्यो र एकदमै उहाँको त्यसको निम्ति उहाँलाई धेरै धेरै बधाई। यो लघुकथा पनि त्यस्तै छ, बम जस्तै पड्किन्छ अन्त्यमा। यो लघुकथा चाहिँ हुरी र बतासले आफूलाई पछ्याइरहेको कथा बनाउनु भएको छ, बिम्ब प्रयोग गर्नुभएको छ उहाँले हुरी र बतासलाई र रुखलाई बिम्ब बनाउनु भएको छ र अन्त्य चाहिँ लगेर नेपालको राजनीतिसँग जोड्नु भएको छ। यसले चाहिँ के हुन्छ भने माथिको कथा पढ्दै पढ्दै जाँदाखेरि अन्त्यमा झल्याङ्ग झिल्का परे जस्तो छ। त्यसैले यो कथा असाध्यै राम्रो छ।
र बतासले आफूलाई लखेटेको म भन्ने पात्र छ यहाँ, अनि रुख समातेर अड्जिएको भनेपछि नेपालमा दैवी प्रकोप आएकै बेलामा भनौँ न, दैवी प्रकोप आयो भने सहायता माग्न सहायता बाँड्ने कार्यालयमा गएर उद्धार कार्य भइरहेको ठाउँमा गएर उद्धार सामग्री लिन जाँदाखेरि त्यही दिने नै खाएको जस्तो, त्यो पनि एउटा त्यस्तो प्रयोग गर्न सकिन्छ। बिम्ब भने त्यही नै हो। त्यही रुखलाई समातेर बस्न खोज्दाखेरि त्यो हावाहुरीले साना साना बोट बिरुवाहरू सबलाई मार्यो। अनि त्यो जुन रुख समात्या आधार ल्यायो त्यसैले नै मैले नै हुरी चलाएको बुझिस् भनेपछि उसले चाहिँ नेपालका नेताहरूलाई सम्झे भनेर लेख्नु भएको छ। यो लघुकथा संक्षेपमा त्यही हो सार, एकदमै राम्रो, गजब छ, भाव पनि तगडा छ यसको। त्यसैले नारायण कोइरालाजीलाई धेरै बधाई। अब एक दुईवटा कुरा चाहिँ यहाँ अलिकति यो लेख्दाखेरि केही थप्नु पा हुन्थ्यो जस्तो लागेर मलाई आफूलाई त्यस्तो लागेर मैले केही सुझाव, जस्तै यहाँ चाहिँ के छ भने हुरी बतास भनेर लेख्नु भएको छ। हुरी बतास लड्दै थिए, पछाडि दौडिँदै थिए, हुरी बतासको झगडामा परेर जङ्गलका कलिला रुखहरू गर्ल्याम घुर्लुम ढले। हुरी बतासको झगडा भनेपछि दुईटा भए यहाँ, त्यसैले हुरी र बतास लेख्यो भने राम्रो होला जस्तो लाग्यो। हुरी र बतास मेरो पछाडि दौडिँदै थिए, म बाँच्नका लागि बुढोको रुख समाएँ, हुरी र बतास आपसमा झगडा गर्दै थिए भनेपछि एक आपसमा झगडा गर्ने भने दुईटा हुनु पर्यो, त्यसले गर्दा र चाहियो भन्ने खोजेँ मैले, हुरी र बतास। अन्त्यमा चाहिँ बुढो रुखको अनुहार हेरेँ, दानव जस्तै भयङ्कर लाग्यो, आफू मात्र बाँचेर अरूलाई ढलाउन हुरी बतास चलाउन नाइके मै हुँ। यहाँ ठिक छ, उहाँ हुरी र बतास चाहिँदैन, हुरी बतास भए हुन्छ, मै हुँ भन्ने आवाज आयो। मेरो शरीर जिरिङ्ग भयो, मस्तिष्कमा तरङ्ग आयो, आँखामा देश चलाउने बुढा नेताको अनुहार, आँखामा देश चलाउने बुढा नेताको अनुहार आयो भनेर लेख्नु भएको छ। त्यसको सट्टा आँखा वरिपरि देश चलाउने बुढा नेताहरूको अनुहार फनफनी घुम्यो मात्रै त्यो भन्यो भने अलिकति झन् प्रभावकारी हुन्छ कि भन्ने मलाई लागेको। मैले चाहिँ यो सुझाव दिएँ। अब यसमा र अघिल्लो लघुकथामा कम तुलना गर्न मन लाग्यो मलाई। मैले कालखण्डको कुरो कसरी गरेँ भन्दा यो लघुकथामा एउटै कालखण्ड छ, के भने हुरी बतास चल्यो, हुरी बतास चलेपछि उसले चाहिँ रुखमा अड्डिनलाई रुख समातेर बस्यो र रुखले नै उसलाई ऊ पात्रसँग म पात्रसँग संवाद गर्यो। त्यसले गर्दा एउटै समयको कालखण्डमा यो बनाइया छ, फरक फरक कालखण्ड छैन। यी लघु कथाहरू यस्तै एउटै कालखण्डमा बनाइएको कथानकका लघु कथाहरू हुनुपर्छ। त्योभन्दा अघिल्लो लघु कथा चाहिँ धेरै कालखण्डहरूबाट लघुकथा बनाइया भए हुनाले त्यो चाहिँ त्यसमा चाहिँ लघुकथा दोष लाग्छ। यो चाहिँ एकदमै लघुकथा दोष मुक्त छ। त्यसैले यस्तो कथाहरू चाहिँ मानक हुन सक्छन् भन्ने कुरा चाहिँ मैले यहाँ दुईटा उदाहरण दिएपछि अलिकति यहाँहरूलाई के रहेछ त यो कालखण्ड दोष भन्ने बुझ्न सजिलो हुन्छ कि भन्ने मेरो आफ्नो अनुमान छ। कतिसम्म बुझ्नुभयो? ल मेसोजी, मैले सिद्ध्याएँ यो लघुकथाको समीक्षा।
हजुर सर, मैले थाहा पाइसकेँ सर, हेरिरहेकी छु, यहाँ उपस्थितलाई एकपल्ट निहालिरहेकी छु। आज मेरो स्वरमा अलिकति अवरोध भएको रहेछ, क्षमा चाहन्छु, कसो कसो अप्ठ्यारो सुनिए जस्तो लाग्छ। यहाँ मैले किरण आचार्य म्यामलाई देखेकी छु, म्यामलाई हार्दिक नमन छ, स्वागत छ। त्यस्तै निमा खड्का सर हुनुहुन्छ, Shyam Shrestha sir, Indira Devkota ma'am, Navraj Sharma sir, Indira Chapagain ma'am, Shanta Timsina म्यामलाई पनि देखेकी छु, धीरज बराल सर हुनुहुन्छ, त्यस्तै सिर्जना घिमिरे ढकाल म्याम हुनुहुन्छ, कल्पना भण्डारी कटेलज्यू, पवित्रा सापकोटाज्यू हुनुहुन्छ, त्यस्तै रश्मि भवानी कार्कीज्यूलाई पनि यहाँ भर्खरै देखेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक नमन एवं स्वागत गर्दछु र उपस्थित रहिरहनुहुने सम्पूर्णमा पनि।
अन्त्यसम्म उपस्थित रहिरहनुहोला भनेर सम्पूर्णमा हार्दिक नमन गर्दै स्वागत गर्दछु, अनुरोध गर्दछु। र अब मैले यस कार्यक्रमको तेस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। तेस्रो लघुकथा वाचन गर्नुभन्दा अगाडि मैले बुझेको कालखण्ड दोष चाहिँ कालखण्ड चाहिँ एक स्थान सकेसम्म एक स्थान तर एउटै समय चाहिँ अनिवार्य भन्नुभयो जस्तो लाग्यो सरले। हो कि होइन पछि स्पष्ट पार्नुहुनेछ। एउटै घटना चाहिँ एकै ठाउँमा, घटना विभिन्न पनि हुन सक्छ तर एकै स्थानमा भन्दा पनि एकै समयमा चाहिँ त्यो व्यतीत भएको हुनुपर्छ भनेर भन्नुभएको जस्तो लाग्यो। सरले जिज्ञासा राख्नुभयो, त्यसैले मलाई लागेको कुरा यहाँ राख्दा सहज हुन्छ कि भनेर अनुरोध पनि गरेँ। चिरञ्जीवी ढकाल सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दै तेस्रो लघुकथा वाचन गर्न गइरहेकी छु। लघुकथाकार हुनुहुन्छ चुडामणि नेपाल अकिञ्चनज्यू हुनुहुन्छ। लघुकथाको शीर्षक रहेको छ चिताको आगो। लघुकथा चिताको आगो यसरी सुरु हुन्छ। मान्छेहरू कुरा गर्दै थिए, लुटको धन, फुपूको श्राद्ध। होटलको प्राङ्गणमा मान्छेहरू अटाए नअटाए भित्र बाहिर गरिरहेका थिए। धर्मेश्वरलाई एक पटक भेट्नु, नमस्कार भन्नु र सँगै एउटा फोटो वा सेल्फी खिच्न पाउनु अहोभाग्य ठान्थे। वर वधुको कसैलाई त्यति वास्ता थिएन, तर सबैले आधा घण्टा प्रतीक्षामा उभिएर भए पनि औपचारिकता निभाउँथे। भोजमा खाना कहाँबाट सुरु गर्ने र कहाँ अन्त्य गर्ने धेरैलाई थाहा थिएन। को आयो को गयो, खायो खाएन कसैलाई सोध्ने फुर्सद थिएन। मान्छेहरू घन्टौँ बसेर कोही पिइरहेका थिए, कोही परिकारको स्वाद चाखिरहेका भेटिन्थे। धर्मेश्वर जोडी मक्ख देखिन्थे। मेरै वरिपरि बस्ने सर्वसाधारण भन्दै थिए, यस्तो पार्टी त मैले कहिल्यै देखेको थिइनँ। धर्मेश्वर उदार रहेछन्, मन खोलेर छोराको विवाह गरे। अर्को प्लेटभरि अटाई नअटाई मासुका परिकार राखेर खाइरहेको देखिन्थ्यो, तर धर्मेश्वरकै कुरा काटिरहेका थिए। साला डाका हो यो, नाम धर्मेश्वर भएर के गर्नु, दुनियाँलाई लुटेर ठगेर भ्रष्टाचार गरेर कमाएको सम्पत्तिको पाप पखाल्न खोज्दैछ आज। खाउन्जेल त उसको कुरा नकाटे पनि हुने नि, जसको जौ खानु उसैको जुगाउँ खेल्नु। हामीलाई नरमाइलो लाग्यो। अकस्मात मञ्चतिर हल्ला खल्ला सुनियो। कुरा बुझ्दा बेहुलीको पूर्व प्रेमीले बेहुलीसँग अङ्कमाल गरेर लामो चुम्बन गर्यो रे। धर्मेश्वर कुरा सुन्ने बित्तिकै ढलेको देखियो। मञ्चमा कुटाकुट हुँदै थियो, भिड अनियन्त्रित थियो। बेहुली त पूर्व प्रेमीलाई पो बचाउन लागिन् रे। त्यस्तो अवस्थामा पनि कोही मान्छेहरू बिना परवाह खाइरहेका देखिन्थे। बेहुली र पूर्व प्रेमीलाई प्रहरले गाडीमा हाल्यो। एकैछिनमा हल्ला फैलियो। धर्मेश्वर अस्पताल नपुग्दै सकिए रे। अहिले धर्मेश्वरको पार्थिव शरीर जल्दैछ। खै अघिको त्यो दशौं हजारको भिड कहाँ गयो, कता गयो? हामी 100-150 छिमेकी पनि हिँड्ने तर्खरमा छौँ। परिवारजन अझै डाको छोडेर रोइरहेको थियो। चिताको आगो हावामा बेसरी मडारिँदै थियो। ल, कथा समाप्त भइसकेको छ। निकै विडम्बनापूर्ण परिस्थितिको चित्रण गरेको लघुकथा चिताको आगो। चुडामणि नेपाल अकिञ्चनज्यूलाई यस लघुकथाको लागि हार्दिक बधाई, शुभकामना एवं आभार व्यक्त गर्दछु। उहाँलाई यहाँ देखेकी त छुइनँ, सुन्नुहुनेछ पक्कै पनि। थप सम्पूर्ण लघुकथा प्रेमी मनहरूले पनि सुन्ने गर्नुहुन्छ, उहाँले पनि पक्कै सुन्नुहुनेछ भन्दै अनुरोध पनि गर्छु उहाँलाई पुरै सुन्नुहुनको लागि कार्यक्रम। सत्यजितज्यूलाई देखेकी छु, यहाँलाई हार्दिक नमन छ सर, स्वागत छ। हेमराज अधिकारी सरलाई पनि देखेकी छु, सरलाई पनि हार्दिक नमन एवं स्वागत गर्दछु। र बाँकी सम्पूर्णमा मैले जे जति देख्न सकेँ यहाँहरूलाई यहाँ नाम सम्बोधन गरेर स्वागत गरे। देख्न सकिनछु भने पछि हेर्नुहुने सम्पूर्णमा पनि फेरि स्वागत गर्छु। कार्यक्रम हेर्नुहोला, पुरै हेर्नुहोला, हामीलाई सुझाव पनि लेख्नुहोला भन्दै अबको समय मैले डाक्टर कुसुमाकर शर्मा गौतम सर मैले देखेकी छुइनँ, त्यसैले अलिक टाढा हुनुहुन्छ जस्तो लाग्छ र सम्बोधन गरेँ सर। हजुरको नामसहित हजुरको समय आएको पनि मैले अनुरोध गर्दछु सर।
हस्, धन्यवाद मिसुजी। हामी कार्यक्रमको तेस्रो चरणमा आइपुगेका छौँ। मिसुजीले तेस्रो लघुकथा पढिसक्नुभयो। अब हामी लघुकथातिर नै लागौँ। यो लघुकथा चुडामणि नेपाल किञ्चनले विराटनगरदेखि लेखेर पठाउनु भएको छ। शीर्षक छ लघुकथा चिताको आगो। यो लघुकथा चाहिँ एउटा विवाहलाई लिएर लेखिएको छ। विवाहमा उपस्थित मान्छेहरू खाइरहेका छन्, कुरा काटिरहेका छन्, कसैले समर्थन गरिरहेका छन्, कसैले मिठो मानेका छन्, धेरै मान्छे आएका छन् भन्ने यो लघुकथाको बाट अनुमान लगाउन सकिन्छ। तर त्यहीँ बिहा हुँदाहुँदै केटीको पूर्व प्रेमी आएर त्यहीँ केटीलाई चाहिँ चुम्बन गरेको दृश्य पनि देखाइएको छ। त्यसपछि त्यो केटाको यहाँ अलिकति अप्ठ्यारो के भयो भने धर्मेश्वर भन्ने आफै हो कि धर्मेश्वर भन्ने चाहिँ बाउ हो के हो?
केटीको बुबा होइन सर, केटीको बुबा जस्तो देखिन्छ, दुलैको बुबा जस्तो।
त्यो दुलैको बुबा जस्तो पनि देखिन्छ, केटाको बुवा हो कि अब के हो, यो कुरो चाहिँ अलि गजबकै लाग्यो, यो अलिकति स्पष्ट भएन। मानौँ हामीले अनुमान चाहिँ के भने जे होस् त्यो केटीको बाउ पनि हुनसक्छ, केटाको बाउ पनि हुनसक्छ। पूर्व प्रेमी आएर बेहुला बेहुलीकै अगाडि प्रेमीलाई चाहिँ समातेर चुम्बन गर्दाखेरि धर्मेश्वर भन्ने ढले मात्र होइन, त्यहीँ नै अस्पताल लाँदा लाँदै मरेपछि घाटमा लगियो र त्यो चिता जल्यो भन्ने यो लघुकथा छ। यो लघुकथाको सार त्यति नै हो। अब यो लघुकथालाई अलिकति समीक्षा गर्दाखेरि अथवा परिचर्चा गर्दाखेरि सबभन्दा पहिलो कुरो त यो लघुकथा शीर्षक चाहिँ चिताको ज्वाला छ र यो लघुकथा विवाहको मण्डप अथवा बिहा हुने ठाउँमा भएका घटना धेरै छन् र त्यो चिताको ज्वाला लघुकथाको शीर्षकले यो लघुकथाको सार खिच्न सकेन एउटा। अर्को चाहिँ यो लघुकथाको उद्देश्य के हो अथवा यसले के सन्देश दिन खोजेको कुरो पनि केही पनि मिल्दैन, बुझिएन, स्पष्ट छैन यो चाहिँ। चिताको ज्वाला हुनु, उच्च मान्छे चितामा आगो हावा बेसरी मडारिँदै थियो भनेर जुन चिताको ज्वालामा राखियो, चितामा राखियो, त्यो कारण पनि पूर्व प्रेमीले विवाह मण्डपमा उसकै पूर्व अहिलेको दुलाभन्दा पूर्व प्रेमिकालाई बचाउनतिर लागेको हुनाले भनेर यहाँ देखिएको छ। तर के कारण हो, कसरी हो, किन हो भन्ने कुरा त्यति स्पष्ट छैन। यसमा चाहिँ बढी त्यो भोज खाने र त्यहाँ कुरा काट्ने बढी छ भनेपछि यो अलिकति भूमिका यसमा बढी छ, पृष्ठभूमि बढी छ, तर कुरो के हो भन्ने कुरो अलिकति स्पष्ट हुन सकेन यो लघुकथामा। चिताको आगो शीर्षक छ, अन्त्य आगोकै देखाइएको छ, तर यसको जति धेरै वर्णन छ त्यो चाहिँ खाना खाने र त्यो खाना खानेको बिचमा नि धर्मेश्वरलाई टिका टिप्पणी गर्ने र समर्थन गर्नेहरूको बिचको संवाद छ, त्यसैले अलिकति अन्यल छ। अब यसमा चाहिँ फेरि म चाहिँ आज यो कालखण्ड दोष के हो भन्ने कुरा अलिकति बुझाउन खोजिराखेको छु। कालखण्ड दोष हाम्रो चाहिँ के भने हामीले लघुकथा लेख्दाखेरि सबभन्दा पहिला चाहिने कुरो के हो भने सार वस्तु अथवा चाहिँ हाम्रो दिमागमा केही एउटा कथा सूत्र आउनु पर्यो।
त्यो सूत्रबाट यस्तो लेख्छु भन्ने त्यसलाई चाहिँ सारवस्तु भनिन्छ अथवा थिम भनिन्छ। त्यो थिमबाट कथानक बन्छ। कथानक कसरी बन्छ भने घटनाहरू हुन्छन्, त्यो घटना प्रत्येक घटना कालसँग समयसँग जोडिएका हुन्छन्। कुनै एउटा घटना घट्नु भने कुनै समयमा घट्नु हो, र त्यो घटाउने कसले हो? पात्रले हो। पात्रले केही एक्सन गर्छ अनि त्यो घटना घट्छ। एक्सनलाई नेपालीमा चाहिँ कार्य व्यापार भनिन्छ। पात्रको कार्य व्यापारबाट घटना घट्छ, त्यो घटना कुनै समयमा घट्छ। त्यस्ता घटनाहरू धेरै हुन सक्छन्। तर कथानक बनाउने चाहिँ के हो भने कार्यकारण अनुसार एउटा घटना अथवा ती धेरै घटनाहरू एउटैमा हाल्ने, त्यसलाई चाहिँ कथानक भनिन्छ। यो कालखण्ड त्यही कथानक बनाउँदाखेरि एउटा मात्रै हुनुपर्छ। यदि त्यो कालखण्ड धेरै भयो कथानकमा, एउटामा सीमित नभएर दुईटा तिनवटा घटना कालखण्डहरू भएका घटनाहरू विभिन्न हुन सक्छन्, भयो भने कालखण्ड दोष मानिन्छ। अब यो लघुकथामा नि हेरौँ, फेरि हेरौँ है, भन्न खोजेको के हो भन्ने कुरो। भोज खाने, आउने जाने, अनि कसैले चाहिँ यता डाँका हो, के अरे नाम धर्मेश्वर, तर दुनियाँलाई लुटेर ढकेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति भन्ने। त्यसपछि उखान भन्ने, त्यहाँ जसको जौ खानु उसैको उखेल्नु, यो उखान चाहिँ एकदमै राम्रोसँग प्रयोग गर्नुभएको छ। सुरु नै स्टार्टिङ नै उहाँले सुरुवात नै उखानबाट गर्नुभएको छ। लुटको धन फुपूको श्राद्ध भने एकदमै राम्रो छ, सुरुवात चाहिँ राम्रो छ। तर कस्तो भइदियो भने पृष्ठभूमि अथवा भूमिकाले धेरै खायो यो लघुकथाको। 265 शब्द छन् यसमा। अनि अकस्मात मञ्चतिर हल्ला खलियो त्यो भने एउटै समयमा भइराखेका छन्। कुरा बुझ्दा बेहुलीको पूर्व प्रेमीले बेहुलीसँग अङ्कमाल गरेर लामो चुम्बन गर्यो रे भन्ने र धर्मेश्वर कुरा सुन्ने बित्तिकै ढलेको देखियो, यो एउटा समयमा भएको हो, एउटै समयमा यो कुरा भइराखेको छ। त्यसपछि मञ्चमा कुटाकुट हुँदै थियो, त्यो पनि त्यही कालखण्डमा जोडिन्छ। भिड अनियन्त्रित थियो त्यही समयमै हो, किनभने यो त्यही समयमै के भयो भने भोज यता खाइराखेका छन्, उता मञ्चमा बेहुलीले पूर्व प्रेमीलाई चुम्बन गरी कुटाकुट भयो, त्यो पनि एउटै समयमा भयो। त्यस्तो अवस्थामा कोही मान्छेहरू किन बिना प्रवाह खाइरहेका देखिन्थे, यो पनि त्यही समयभित्रको हो, त्यही कालखण्डभित्रको हो। अब अर्कोमा के छ भने एउटा वाक्य, बेहुली र पूर्व प्रेमीलाई प्रहरीले गाडीमा हाल्यो। यहाँनिर के भयो भने अब प्रहरीलाई कसैले बोलाउनु पर्यो, प्रहरी आउनु पर्यो र प्रहरीले तिनीहरूलाई पक्ड्नु पर्यो, पक्रेर गाडीमा हाल्नु पर्यो। यो फरक समयमा भएको घटना हो। मञ्चमा भइरहेको कुटाकुट भएपछि कसैले फोन गर्नु पर्यो, गाडी आउनु पर्यो प्रहरीको, प्रहरीले आउनलाई पनि 2 घन्टा 3 घन्टा हुन लाग्न सक्छ, त्यो धेरै समयपछि भयो। त्यसैले यो कालखण्ड, यो कथानकमा यो घटना जुन छ यो चाहिँ फरक कालखण्डमा भएको हो। त्यसपछि अर्को एकैछिनमा हल्ला फैलियो, धर्मेश्वर अस्पताल नपुग्दै सकिए रे। अब फेरि के भने माथि धर्मेश्वर कुरा सुन्ने बित्तिकै ढलेको देखियो, एउटा कालखण्डमा थियो, प्रहरी आएको अर्को कालखण्डको भयो काम। अनि एकैछिनमा हल्ला फैलियो, धर्मेश्वर अस्पताल नपुग्दै सकिए रे, यो वाक्य छ। तर के भने त्यो ढलेपछि धर्मेश्वरलाई एम्बुलेन्समा लाने हो कि अथवा कसैको गाडीमा लाने हो कि अस्पतालसम्म पुर्याउनु पर्यो, पुर्याउँदा पुर्याउँदै बाटोमा ढले रे, त्यो अर्कै कालखण्डमा भएको घटना भयो। यो त्यहाँ मञ्चमा भएको घटनासँग सम्बन्ध छैन यो कालखण्ड, त्यो समय यो फरक समय हो। त्यसले गर्दाखेरि यो अर्कै कालखण्डमा भन्यो। अनि अर्को, अहिले धर्मेश्वरको पार्थिव शरीर जल्दैछ, एक्कासी फेरि कहाँ गयो भने आर्यघाट पुग्यो कि अथवा नदीको खोलाको छेउमा पुग्यो। यो घटना अर्कै कालखण्डमा भइरहेछ। भनेपछि पहिला हस्पिटल नपुग्दै सकिए रे भन्ने भयो। अब त्यहाँबाट उनलाई अब केमा लाने हो, फेरि गाडीमा लगेर आर्यघाटमा पुर्याउने हो कि अथवा खोलामा किनारसम्म पुर्याउनलाई यो पहिला पहिलाको चलनमा चाहिँ बाँसमा, 3वटा बाँसमा बाँधेर लाने चलन थियो, त्यसरी गरेर ल कि त्यो घटनाहरू यो फरक समयमा भएको हो, त्यहाँ पुर्याएर जल्दै छ अरे भन्ने आयो। त्यसैले गर्दाखेरि धेरै कालखण्डहरूमा फरक फरक घटनाहरू घटाएर यसलाई चाहिँ कथानक बनाइएको छ। यसरी बनाउँदाखेरि यो लघुकथा कालखण्ड दोष हुन्छ। हामी आयाम लामो हो भन्छौँ, त्यो आयाम भने के हो भने आयाम त फैलावट हो, फैलावट भने कति फैलिन सक्छ, लम्बाइ चौडाइ उचाइ। त्यसमा यहाँ कथामा चाहिँ लघुकथामा चाहिँ आयाम भनेको यसको आकार कति फैलिएको छ, समय कति लामो छ भन्ने हो। हो त्यो समयको आयाम भनेको के हो भने विभिन्न कालखण्डमा लगेर धेरै लामो समय लगाएर बनाइएको लघुकथा चाहिँ कालखण्ड दोष हुन्छ। त्यसैले यो कालखण्ड धेरैवटा एउटा मात्रै कालखण्ड हुनुपर्छ। कालखण्डको सङ्ख्या धेरै भयो भने, दुईटा भयो भने नि कालखण्ड दोष हुन्छ। त्यसैले लघुकथा लेख्दाखेरि हामी भन्छौँ एउटै समय, एउटै स्थान र एउटै उद्देश्य जुन हामी भन्छौँ त्यो कुरोलाई समेत यो कालखण्डले समेट्छ। एउटै समय भन्नुको तात्पर्य के हो भने त्यो घटेका घटनाहरू पात्रले जुन घटाउँछ अथवा चाहिँ लघुकथामा कथानकमा घटेका घटनाहरूको कालखण्ड एकभन्दा बढी भयो भने लघुकथा चाहिँ कालखण्ड दोष हुन्छ। कालखण्ड दोष हो भने मानक लघुकथा हुँदैन। हामी सबैले कालखण्ड दोष नभएका लघुकथाहरू लेख्न प्रयास गर्नुपर्छ। र मैले लेखेका लघुकथा नि पहिला मैले पनि बुझेको थिएन यो कालखण्ड दोष के हो, अथवा चाहिँ हामीले लघुकथामा कालखण्ड कति लामो, कति छोटो, कतिवटा बनाउन सकिन्छ भन्ने कुरो म आफूलाई पनि थाहा थिएन। त्यसले गर्दा मैले आफूले लेखेका लघुकथा नि कालखण्ड दोषयुक्त छन्। अब हामीले बुझिसके अब यसैबाट बुझेपछि हामीहरूले कालखण्ड दोष मुक्त लघुकथा लेख्न सक्नुपर्छ र सकिन्छ पनि। यसलाई चाहिँ अलिकति फेरि बुझ्दै जानुपर्छ। आज मैले अलि तिनवटा लघुकथामा उदाहरणसहित भनेको छु। अब यहाँ आज त भने मात्रै भयो, त्यसले गर्दाखेरि एउटा लेख प्रकाशित हुँदैछ। त्यो प्रकाशित गरिसकेपछि त्यहाँ पनि उदाहरण छन् लघुकथाका, त्यसले पनि सहयोग गर्नेछ भन्ने मैले आश गरेको छु। त्यो भावनाले मैले त्यो प्रकाशित भयो भने म फेसबुकमा पनि राखिदिन्छु। त्यसबाट हामी कालखण्ड दोषको बारेमा अझै बढी थाहा पाउनेछौँ। आज मैले यो जानकारी दिएँ र आउने कार्यक्रमहरूमा पनि कालखण्ड दोषको बारेमा म चाहिँ अझै विस्तृत गर्नेछु, जसले गर्दा हामी सबैले जान्नुपर्छ, जान्ने कुरा हो। र जानेपछि हामी मानक लघुकथा लेख्नतिर जानेछौँ, जानुपर्छ सबै। यति भन्दै म तेस्रो लघुकथाको समीक्षा यहीँ टुङ्ग्याउँछु। तर हाम्रो अकिञ्चन सरलाई यो लघुकथाको निम्ति बधाई। तर अलिकति अझ यसमा स्पष्ट पार्नुपर्ने भयो। सुरुमा यो पृष्ठभूमि अलि धेरै लामो भयो। चिताको आगो त आयो, तर त्यो चिताको आगो आउने कारण चाहिँ छोरी हो कि बुहारी हो कि त्यो कुरो स्पष्ट भएन। त्यो एउटा चाहिँ अलिकति बनाउनु पर्ने भयो। यति नै भने मैले यो समीक्षा टुङ्ग्याएँ। मिश्रजी, अब तपाईँको पालो।
हजुर सर, हस् सर, धेरै धेरै आभार व्यक्त गर्दछु सर। सरलाई बधाई छ सर, सरको लेख तयार भइसकेको छ र त्यसैमा रहेर हामीले अझ धेरै बुझ्न सहज हुनेछ, किनभने हामीले निकै 4-5 वटा श्रृङ्खलादेखि नै कालखण्ड दोषमुक्त लघुकथा लेखनको लागि सरबाट धेरै सुझावहरू यहाँ दृष्टान्त सहित आएका छन्। पक्कै पनि यो हामीलाई लाभप्रद नै हुनेछ। सरलाई फेरि पनि बधाई एवं शुभकामना व्यक्त गर्दछु। पक्कै पनि छिटै पढ्न पाइनेछ। हामी एकदम व्यग्र प्रतीक्षामा पनि रहेका छौँ भन्ने कुरा पनि मैले यहाँ राखेँ। सरले भनिरहनुहुन्छ कालखण्ड दोषमुक्त हुनको लागि एक समय हुनुपर्छ। घटना त विगतका घटनाहरूलाई पनि त्यहाँ जोडिन सक्लान् पनि, तर त्यही समयमा छोटो समयमा एकै स्थानमा भएका घटना एकै समयमा हुनुपर्छ भनेर सरले एउटा मानक स्थापना गर्नको लागि लागिरहनु भएको छ। सरहरूलाई यो कार्यको लागि सराहना पनि गर्दछु। र अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यहाँ उपयोगी केही कमेन्टहरू मैले देखेकी थिएँ। यो सरिरहँदो रहेछ। यस मैले जुन कार्यक्रम चलाइरहेको डिभाइसमा केही पनि देखिँदैन, खालि उपस्थित नाम मात्रै देख्दछु र अर्को डिभाइसमा हेर्दाखेरि अलिअलि प्रतिक्रियाहरू चाहिँ देखिन्छ, तर त्यो सरिहाल्ने चारवटासम्म मात्रै देखिने हुँदो रहेछ। अर्को आइसकेपछि सरिहाल्ने हुन्छ। त्यसैले मैले यहाँ एउटा मनिष कुमार शर्मा सरको कमेन्ट देखेकी छु। कालखण्ड धेरै भयो भने लघुकथाको लय बिथोलिन्छ भन्नुभएको छ। सरलाई धेरै धेरै धन्यवाद छ सर यो जानकारीको लागि। अनि मनिष कुमार शर्मा समेत सरले नै लघुकथाका घटना चकमक ढुङ्गा हुन्, त्यसबाट उत्पन्न हुने झिल्का बीज वाक्य हुन् भनेर लेख्नु भएको छ। पक्कै पनि बीज वाक्य भनेको के हो भनेर हामीले हाम्रो जिज्ञासा धेरैको हुन सक्छ। यसको लागि पनि सरलाई विशेष आभार व्यक्त गर्दछु। त्यस्तै मैले यहाँ उपस्थित देखेकी छु थप निलम कुमार पौड्यालजी हुनुहुन्छ, नारायण पोखरेल, मुनाल पोखरेल, श्री प्रसाद पोखरेल, शुभ शर्मा, डाक्टर पुष्कर राज भट्ट, प्रेम पुनम मगर, प्रकाश खड्का, दिननाथ पण्डित सर लगायत थप उपस्थित देखेकी छु। यहाँलाई पिपी कोइराला सर हुनुहुन्छ, त्यस्तै निलम कुमार पौडेलज्यू लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। हामीलाई हेरिरहनु भएको थियो, बधाई, स्वागत एवं नमन पनि। म यताउता कता कता पढिरहेकी छु, कहिलेकाहीँ अलिकति जिब्रो चिप्लिन गएको छ, क्षमा चाहन्छु। यता कमेन्टतिर पनि नजर पुगेको हुनाले त्यताको शब्द टिपिहाल्दो रहेछ। भन्दै अब रचना शर्मा म्यामलाई पनि हामी कार्यक्रम समापनको तयारीमा छौँ भनेर जानकारी गर्दै ढिलो भए पनि स्वागत गर्दछु, नमन गर्दछु र सम्पूर्ण कार्यक्रम हेर्नु हुन अनुरोध पनि गर्दै अब हामी बिदा हुने तर्खरमा छौँ र यतिन्जेलसम्म साथ दिनुभयो र प्रतिक्रियाहरू लेख्नु भएको छ। पक्कै पनि पछि हेर्नेछौँ र आवश्यक परेमा हामीले छलफल पनि गर्ने गर्छौँ र गर्नेछौँ। देखिँदैन डिभाइस, हाम्रो यो प्रविधि हाम्रो बसको कुरा रहेन, यहाँहरूलाई जानकारी नै छ। क्षमा चाहन्छु, उपयोगी प्रतिक्रियाहरू पनि समयमा पढ्न सकिनँ, पछि यताउता हुँदाखेरि हुबहु त्यसलाई राख्न सकिनँ भन्दै अब शारदा गुरागाई दाहालज्यूलाई पनि स्वागत गर्दै भर्खरै देखेकी छु, नमन पनि छ। फेरि पनि हामी भोलि नेपाली समयअनुसार साँझको 8:30 बजे यही फेसबुक पेजमा भेट हुने नै छ र अर्को शनिबार विशेष कार्यक्रमको रूपमा हामी उपस्थित हुनेछौँ भन्दै यहाँहरू सम्पूर्णमा दैनिक कार्यक्रममा उपस्थितको लागि निमन्त्रणा अनुरोध पनि गर्दछु र आभार व्यक्त गर्दछु र आफ्नो अमूल्य समय दिनुभएर हामीलाई कार्यक्रम उत्कृष्ट बनाउन यहाँहरू लागिरहनु भएको छ। फेरि पनि आभार एवं डाक्टर कुसुमाकर शर्मा गौतम सरलाई पनि विशेष आभार व्यक्त गर्दछु र लोककथा, हाम्रो लोककथा केन्द्रका सम्पूर्ण सदस्यहरूमा पनि हार्दिक आभार व्यक्त गर्दै यहाँहरूको समय सुखद रहोस्, मिठो सपनाको कामना गर्दै, गहिरो निन्द्राको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभरात्रि सर।
नमस्कार, मेरो पनि नमस्कार सबैजनालाई।
हजुरलाई क्यानाडामा दिन सुरु भएको छ, सरको दिन एकदम ऊर्जामय रहोस् सर, सफल रहोस्, शुभ दिन है सर।
हस्, हाम्रो चाहिँ बिहान 9:30 बजे भएको छ, अब हाम्रो त दिन सुरु हुँदैछ।
हजुर, हजुरको दिन सुखद रहोस्।
हस्।
हस् सर, जय लोककथा, जय साहित्य।